दर्शकवृन्द नमस्कार। आज विश्व आदिवासी दिवस संसारभर मनाइरहेको हामी देख्न सक्छौँ। विश्वमा छरिएर रहनुभएका सम्पूर्ण आदिवासी समुदायहरूले मनाउँदै आइरहेको विश्व आदिवासी दिवस आज नेपालमा पनि धुमधामका साथ मनाइरहेको हामी देख्न सक्छौँ। त्यसरी नै दमक नगरपालिका आदिवासी जनजाति महासङ्घ दमक नगर समन्वय समितिले पनि धुमधामका साथ यो दिवस मनाइरहेको हामी पाउन सक्छौँ। यो दिवसको मुख्य नारा भनेको विश्वभरिका सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ, प्राकृतिक जल स्रोत, जमिन र जङ्गलमाथिको आदिवासीको अधिकार सुनिश्चित गर, युएनड्रिप र आइएलओ 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर। यसै मूल नारालाई लिएर विश्वभरका आदिवासी जनजातिहरू एकका साथ एक ढिक्क भएर दिवस मनाइरहेको हामी देख्न सक्छौँ। वास्तविकतालाई बुझ्ने हो भने अहिलेसम्म पनि आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गरेको छैन यो सरकारले। युएनड्रिप र आइएलओलाई कार्यान्वयन गरेकै छैन। अझ पनि हामी आदिवासी जनजातिहरू यो दिवस मनाइरहेका छौँ। वास्तवमा भन्ने हो भने हामीले यो दिवस मनाउने होइन, यो विरोध गर्ने हो। हामी ढोल ढ्याङ्ग्रो आफ्नो संस्कार संस्कृतिको बाजा गाजा वेशभूषा लिएर हामीले दिवस मनाउने होइन, विरोध गर्ने हो। नेपालमा भन्ने हो भने, नेपालको हकमा हो भने विश्वमा मनाइरहेको छ दिवस, त्यो हामी मान्छौँ, तर नेपालमा अधिकार सुनिश्चित नभएकोले गर्दा हामीले यो दिवस मनाउने होइन, विरोध गर्नुपर्छ भन्ने म यहाँहरू सम्पूर्ण आदिवासी जनजाति महासङ्घमा कार्यान्वयन हुने, कार्यरत हुने मित्रहरूलाई आदेश दिन चाहन्छु र सम्झाउनु पनि चाहन्छु।
एकदम अगाडि बढ्नुभएको छ। सबैले उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै उहाँहरूको नृत्यलाई हेरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यस पछाडि फेरि अर्को समूह किराँत राई युवा पनि आफ्नो वेशभूषासहित आफ्नो ब्यानर लिएर अगाडि बढ्नु भएको छ र अर्को फेरि त्यसै गरी किराँत राई उहाँहरू पनि आफ्नो ब्यानर लिएर अगाडि बढिसक्नु भएको छ। आफ्नो वेशभूषामा टन्नै लगाएर हेर्नुहोस् त, सबैले आफ्नो वेशभूषालाई जगेर्ना गर्नुपर्छ भन्दै उहाँहरू आफ्नो बाजा गाजा।
आदिवासी जनजाति एक हौँ। आज हामी 2082 अगस्त 9 विश्वभरि नै नेपाल आदिवासी जनजाति महासङ्घले यो जनजातिहरूको जन्मोत्सवलाई हर्षोल्लासका साथ मनाउँदै गरेको म दमक नगरपालिका आदिवासी जनजाति महासङ्घ दमक नगर समितिको तर्फबाट सम्पूर्ण विश्वभरि रहनुभएका आदिवासी जनजातिहरूलाई म जानकारी गराउन चाहन्छु। आजको दिन जनजातिहरूको जन्मदिन भएको हुनाले यो जन्मदिनलाई विश्व राष्ट्र सङ्घले नै यो आदिवासी दिवस अगस्त 9 भनेर घोषणा गरेको हुनाले हामी विश्वभरि नै रहेका, छरिएर रहेका आदिवासी जनजातिहरूले आज हर्षोल्लासका साथ विश्व आदिवासी दिवस मनाएको र सफल पार्नेछौँ, सफल रहनेछ भन्ने म यहाँहरूलाई वचनबद्ध गर्दछु। हस्, धन्यवाद। नमस्ते।
स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध। समुद्र लामाज्यू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ? जहाँ भए पनि आइदिनु हुन।
नेपाल तामाङ गेदुङ दमक नगर समितिलाई पनि आफ्नो डम्फु, सांस्कृतिक डम्फु नृत्यको लागि तयार रहनुहुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई तयारीमा रहिदिनुहोला र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज पूर्ण विशेष दमक नगर समितिकी अध्यक्षज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी नेपाल तामाङ गेदुङ दमक नगर समितिको ताम्बा
यति नै हो। तपाईँले त यसो पछाडिबाट खिच्दैन नि, अगाडि।
यति नै हो। तपाईँले त यसो पछाडिबाट खिच्दैन नि, अगाडि।